साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले इन्कमहरू क्यालकुलेसन गर्दै गर्दा हामीलाई नेट अथवा आफ्टर टिडिएस भनेर दिएको इन्कमहरू हुन्छ नि, हो त्यो कुन कुन इन्कमहरूमा कति कति पर्सेन्टेज ट्याक्स काट्छ त हामीलाई सुरुमा नै भनेर त्यसको बारेमा जानकारी लिनेछौँ। ल, हामीले बिजनेसको त्यसै गरी प्रोफेसन इन्भेस्टमेन्टको त्यो इन्कमहरू क्यालकुलेसन गर्दै गर्दा क्वेसनमा नेट आफ्टर टिडिएस भनेर दिएको हुन्छ नि, हो त्यसमा चाहिँ कति कति पर्सेन्टेज ट्याक्स काट्छ त अहिले हेर्नेछौँ। ल, सुरुमा त इन्ट्रेस्ट छ। इन्ट्रेस्ट त हाम्रो के भन्दाखेरि सेभिङ डिपोजिट, त्यसै गरी अर्को रहेको छ हाम्रो फिक्स्ड डिपोजिट अथवा कुनै ब्याङ्क तोकेर दियो भने ब्याङ्कबाट यति इन्ट्रेस्ट प्राप्त गर्यो भन्यो भने चाहिँ त्यो हाम्रो इन्ट्रेस्ट जाँदैन। तर फेरि के छ त भन्दा रिलेटिभ फ्रेन्ड्स जस्तै कि फेरि प्राइभेट लेन्डिङबाट जति इन्ट्रेस्ट प्राप्त गरिन्छ नि, हो त्यो इन्ट्रेस्ट मात्र हाम्रो जाने हो। इन्कमकोमा देखाउन पाइने भनेको हामीले त्यो हो। त्यसमा चाहिँ हाम्रो कति पर्सेन्ट ट्याक्स काट्ने रहेछ त्यो हामीलाई आफ्टर टिडिएस अथवा नेट भनेर दियो भने चाहिँ त्यसमा सुरुमा नै 15% ट्याक्स काटिसकेको हुन्छ। ल, हामीले ग्रसअप गरेर राख्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो रेन्ट भनेर दियो नि, रेन्टको नि हामीले अब जर्नल्ली यो कुन कुनमा आउँदैन रेन्ट भन्दाखेरि इम्प्लोइमेन्टमा आउने भएन, त्यसै गरी प्रोफेसनमा आउने भएन, इन्भेस्टमेन्टमा आउने भएन। तर बिजनेसको केस इन्डिभिजुअल अथवा त्यो सोल प्रोपराइटरवाला गर्दा पनि हाउस रेन्ट भनेर दिएको हुन्छ नि, हो त्यसमा चाहिँ हाम्रो 10% टिडिएस काट्छ ल सुरुमा। त्यसै गरी अर्को मेन अथवा इम्पोर्टेन्ट टपिक्स भनेको के भन्दा gain from disposal of listed share भनेको के लिस्टेड सेयर हुन्छ नि, यस्तो भन्छ के क्वेसनमा नेप्सेमा लिस्टेड भन्छ अथवा नन लिस्टेड भन्छ कि तोकेर नै भन्छ। ल, यदि लिस्टेड सेयर भनेको भने नेप्सेमा लिस्टेड सेयर भनेको भने त्यस्तो सेयर किनेको विथिन 1 इयर्स के एक वर्षसम्म, एक वर्षभित्र नै उसले बिक्री गर्यो भने चाहिँ त्यसमा चाहिँ फेरि 7.5% ट्याक्स लाग्छ। त्यसै गरी फेरि हाम्रो हुन्छ नि फेरि एक वर्षपछि के एक वर्षभन्दा बढी होल्ड गरेर बेच्यो भने चाहिँ हाम्रो फेरि 5% ट्याक्स लाग्छ। ल, यदि फेरि क्वेसनमा नै यहाँ लिस्टेड भन्यो भने त हाम्रो यसरी काट्ने भयो यो ट्याक्स। यदि सिधै नन लिस्टेड भन्यो भने चाहिँ फेरि हाम्रो सिधै 10% ट्याक्स लाग्छ। ल, त्यस्तोमा चाहिँ नन लिस्टेड भनेर दियो भने चाहिँ सिधै 10% राख्नुपर्ने हुन्छ, जतिको भए पनि जति इयर्स भए पनि। यसमा चाहिँ हाम्रो 1 इयर 2 इयर्स भन्ने हुँदैन। ल, त्यसै गरी अर्को रहेको छ gain from disposal of land and building भनेको छ कि हाम्रो ल्यान्ड बिल्डिङ बेच्दै गर्दाखेरि जुन नाफा हुन्छ नि त्यो पनि हाम्रो क्यापिटल गेन अन्तर्गत पर्दछ। हामीले अब यसको राख्दाखेरि कसरी राख्ने त भन्दाखेरि फेरि यदि त्यो ल्यान्ड एन्ड बिल्डिङ आफूले किनेर राखेको, होल्ड गरेको, ओनरसिप गरेको, ओनरसिप लिएको 5 इयर्स छ, लेस देन 5 इयर्स, ल विथिन 5 इयर्स अथवा लेस देन 5 इयर्सभित्र नै उसले बेचेको छ भने त्यसमा फेरि 7.5% ट्याक्स लाग्छ। यदि फेरि 5 इयर्स मोर देन 5 इयर्स त्यो ओनरसिप गरेर होल्ड गरेर बेच्छ भने त्यसमा चाहिँ फेरि हाम्रो 5% ट्याक्स काटेको हुन्छ। ल, यो चाहिँ हाम्रो जुन जुन हुन्छ नि त्यो क्वेसनहरू सोल्युसन गर्दै गर्दा यो हाम्रो जर्नल दिइराखेको हुन्छ कि योभन्दा बाहिर गएर अरू कुनै पनि सोध्दैन भन्दा हुन्छ। ल, हाम्रो यो चाहिँ जानिराख्नु पर्ने हुन्छ, त्यस्तो घोक्नु चाहिँ पर्दैन, रट्टा मार्नु चाहिँ पर्दैन। सिम्पल हामीले यत्तिकै क्वेसनहरू गर्दै गर्दा एउटा क्वेसनमा एउटा, अर्को क्वेसनमा अर्को गरेर इन्फर्मेसन दिएको हुन्छ नि त, ठक्क ठक्क याद हुन्छ। ल, त्यसै गरी अर्को के रहेको छ भन्दाखेरि gain from disposal of non business chargeable assets भन्छ के, यही नै भन्छ। ल, यही टर्म नै युज गर्छ, नन बिजनेस चार्जेबल एसेट्स मात्र भन्छ के। यस्तो भन्यो भने चाहिँ यो पनि हाम्रो क्यापिटल गेन अन्तर्गत जान्छ, यसमा पनि छुट्टै 10% ट्याक्स लाग्छ के। यसको चाहिँ हामीले छुट्टै अझै बुझ्न बाँकी छ। यसको चाहिँ हामीले यो छ नि, हो यो छ नि, यो छलफल गर्दाखेरि यसको बारेमा पनि बुझ्नेछौँ। ल, अझै हाम्रो यत्तिकै normally non business chargeable assets भन्यो भने चाहिँ 10% हाम्रो ट्याक्स लाग्छ। फेरि अर्को कुन रहेको छ भन्दाखेरि नेचुरल रिसोर्सेस पेमेन्ट, रोयल्टिज, त्यसै गरी सर्भिस फी, कमिसन, अनि पछि सेल्स बोनसमा चाहिँ हाम्रो आफ्टर टिडिएस अथवा नेट भनेर दियो भने क्वेसनमा त्यसमा अलरेडी सुरुमा नै कति भन्दा 15% ट्याक्स काटिसकेको छ भनेर बुझ्नुपर्ने हुन्छ। र हाम्रो नर्मल्ली सोध्ने भनेको यिनै नै मात्र हो, योभन्दा बाहिर गएर सोध्दैन के। जुन नेट आफ्टर टिडिएस भनेको हुन्छ नि, हो त्यो चाहिँ यिनीभन्दा बाहिर गएर सोध्दैन। ल, यिनी चाहिँ जानिराख्नु पर्ने हुन्छ। यसमा चाहिँ हाम्रो 15% लाग्ने रहेछ। फेरि अहिले जुन छ नि हाम्रो 2080-81 को लागि हो। ल, यो चाहिँ 80 81 को लागि हो। यदि हाम्रो अहिले जुन चलिरहेको छ नि यो इयरमा त हाम्रो दुईटा हाम्रो थर्ड इयर अब एडमिसन भइसक्यो अनि टियुले फेरि के भनेछ भन्दा अघिल्लै राख्ने भनेको थियो सुरुमा त्यो, तर अहिलेसम्म त्यो फिक्स हुन्छ नि निर्णय दिएको छैन के। त्यही भएर हामीले अब फेरि पढ्दाखेरि त कलेजहरूमा यत्तिकै नर्मल्ली हिसाब गर्दाखेरि त सरहरूले 80 81 नै राखेर गर्न भन्नुभएको नि त हो। त्यही भएर हामीले नर्मल्ली 80 81 नै राख्ने, तर फेरि हुन्छ नि टियुले अब कति बेला नोटिस निकाल्छ भन्ने त भर हुँदैन नि त। यदि टियुको नोटिस आयो भने चाहिँ इक्जाम हुनभन्दा अगाडि आयो भने चाहिँ त्यही अनुसार नै जाने, उसले के भन्छ नोटिसमा के भन्छ त्यही अनुसार नै जानुपर्ने हुन्छ ल। त्यसै गरी हाम्रो फेरि यो के रहेको छ हाम्रो यो हुन्छ नि ट्याक्सको लिमिटहरू कति कति पर्सेन्ट लाग्छ कति कतिमा भन्ने। फेरि हाम्रो यदि सिङ्गल भनेछ, जहिले पनि हाम्रो क्वेसन पढ्दाखेरि हुन्छ नि, क्वेसन पढ्दाखेरि यदि क्वेसनमा यत्तिकै भने ट्याक्स ल्याबिलिटी मात्र भने भने त्यसमा चाहिँ सिङ्गल जान्छ। सिङ्गलको हाम्रो यो छ नि पर्सेन्टेज ट्याक्सहरूको, यो अनुसार हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। तर क्वेसनमा सिङ्गल बने छैन भने अथवा क्वेसनमा फेरि कहिलेकाहीँ झुक्काउनको लागि माथिपट्टि विडो वुमेन भन्छ कि, विडो वुमेन भने चाहिँ भन्यो भने फेरि हाम्रो कपालको तरिकाले जानुपर्ने हुन्छ ल। यदि क्वेसनमा कपाल भनेर तोकेर नै दियो भने कपालको तरिकाले जाने, त्यसै गरी विडो वुमेन भन्यो भने चाहिँ फेरि विडो वुमेन पनि हाम्रो कपाल अन्तर्गत राखेर यसैमा नै एक्जम्सनहरू यसैको नै लिएर गर्नुपर्ने हुन्छ ल। है त फेरि हाम्रो सिङ्गलको कति कति पर्सेन्टेज ट्याक्स छ त, ट्याक्स रेट छ त भनेर फर्स्ट हाम्रो 5 लाखमा चाहिँ 1% ट्याक्स लाग्छ। यो भनेको चाहिँ हाम्रो के भन्दा जुन इम्प्लोइमेन्टको इन्कम हुन्छ नि त्यसमा मात्र हो र इम्प्लोइमेन्ट बाहेकका अरू इन्भेस्टमेन्ट, प्रोफेसन, त्यसै गरी बिजनेस इन्कम छ नि त्यसमा यो हामीलाई छुट रहेको हुन्छ। त्यसै गरी नेक्स्ट हाम्रो 2 लाखमा 10%, फेरि नेक्स्ट 3 लाखमा फेरि हाम्रो 20%, फेरि नेक्स्ट 10 लाखमा 30%, फेरि अर्को भनेको नेक्स्ट फेरि 30 लाखमा चाहिँ 36% रहेछ हो। योभन्दा माथि अब यो गरेर जति आउँछ नि 36%सम्म गयो, योभन्दा माथि हाम्रो इन्कम गयो भने चाहिँ जुन ब्यालेन्स अमाउन्ट हुन्छ नि जति पनि हो त्यसमा नै सिधै 39% ट्याक्स लाग्छ ल। त्यसै गरी हाम्रो कपालको के छ भन्दाखेरि सिङ्गलको सुरुको बेसिक एक्जम्सन भनेको 5 लाख छ भने फेरि कपालको कति छ त 6 लाख छ, 6 लाखमा 1% लाग्छ। त्यसै गरी नेक्स्ट 2 लाखमा भनेको हाम्रो 10% भयो, नेक्स्ट 3 लाखमा फेरि 20%, त्यसै गरी नेक्स्ट यहाँ 1 लाख बढेको थियो नि त्यही भएर यहाँ 1 लाख घट्यो कि ठ्याक्क कति लाग्यो त नेक्स्ट 9 लाखमा भन्दा 30% लाग्यो। त्यसै गरी फेरि नेक्स्ट 30 लाखमा फेरि 36% लाग्यो। योभन्दा बढीको जुन अमाउन्ट अबभ हुन्छ नि योभन्दा यसमा चाहिँ सिधै हाम्रो 39% लाग्छ। अब हामीले फेरि भनेका थियौँ नि यसको छलफल गर्नेछौँ भनेर। हाम्रो क्यापिटल गेन कस्तो अवस्थामा यस्तो 10% लाग्नेवाला, हामीले कस्तो अवस्थामा हामीले एक्सक्लुड गर्ने त टोटल ट्याक्सेबल इन्कमबाट भनेर भन्ने हुन्छ के। यदि हाम्रो यहाँ हेरौँ त यो छ नि, यो दुईटा छ नि, यो दुईटा छ नि हो, यो 1% 10%। यदि हाम्रो ट्याक्सेबल इन्कम यो 5 2 7, 7 लाख अथवा सोभन्दा कम आयो भने चाहिँ हामीले यही एक्सक्लुड नगरिकन इन्क्लुड गरेन नै हामीले ट्याक्स निकाल्दा फाइदा हुने भयो। मानौँ कि अब हाम्रो 5 लाख जम्मा टोटल ट्याक्सेबल इन्कम छ, फेरि हाम्रो अब क्यापिटल गेन भनेको त्यसभित्र चाहिँ 1 लाख रुपियाँ छ भनेपछि हाम्रो क्यापिटल गेनको छुट्टै 10% लाग्ने भयो नि त, 10% लाग्ने भयो। तर 10% अथवा यसको पनि छ नि, यो पनि त हाम्रो क्यापिटल गेन अन्तर्गत गरिन्छ नि हो, यो लाग्ने भयो कति 7.5 अथवा 5 लाग्ने भयो हो, यो पनि त्यही हो। त्यो लाग्ने भयो भने चाहिँ यो हाम्रो यतिमा छ भनेपछि चाहिँ हामीले एक्सक्लुड गर्न परेन, किनकि हामीले अब यो 10%, 7.5 अथवा 5% तिर्नभन्दा त हामीलाई यो 1% तिर्दा फाइदा हुन्छ नि त, कम आउँछ नि त हाम्रो ट्याक्स ल्याबिलिटी हो। त्यही भएर एक्सक्लुड नगर्दा पनि हुन्छ ल। यदि हाम्रो फेरि त्यो इन्कम हुन्छ नि taxable income more than 5 lakh अथवा मोर देन यो हाम्रो 5% अथवा 7.5 छ भने त हाम्रो मोर देन 5 लाखमा नै एक्सक्लुड गर्न पर्यो। तर हाम्रो 10% छ भने फेरि मोर देन 7 लाखको इन्कम, यो 5 लाख त्यसै गरी यो 2 लाख गरेर 7 लाखको इन्कमसम्म मात्र हाम्रो 10% हो नि। त्यसपछि त हाम्रो लगातार हाम्रो 20-30% गरेर ट्याक्स रेट बढ्दै गएको छ नि त हो। यस्तो अवस्थामा यदि 7 लाखसम्म मात्र हाम्रो इन्कम छ भने चाहिँ हामीले यसैमा नै त्यो क्यापिटल गेन त्यो टोटल ट्याक्सेबल इन्कममा नै एक्सक्लुड नगरिकन इन्क्लुडै गरेर ट्याक्स ल्याबिलिटी निकाल्दा भयो। तर हाम्रो फेरि ट्याक्सेबल इन्कम यो 7 लाख भन्दा बढी छ भने चाहिँ फेरि हामीले एक्सक्लुड गरेर हामीले फाइदा हुँदैन नि त, जम्मा 10% ट्याक्स तिर्नुपर्छ। अब हामीले यसको म्याक्सिमम लिमिट भनेको क्यापिटल गेनको 10% छ नि त। अब हामीले योभन्दा बढी इन्कम भयो भने त 20-30% मा जानुपर्ने हुन्छ नि त। हो, त्यही भएर चाहिँ हामीले त्यसलाई एक्सक्लुड गरेर त्यसको क्यापिटल गेनको छुट्टै ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्ने गर्छौँ ल। यसमा कन्फ्युज नहुने, सुरुमै थाहा हुन्छ नि त यति आयो भने यसमा जान्छ भनेर, त्यही भएर त्यही अनुसार क्यालकुलेसन गर्नुपर्ने हुन्छ ल। यसको चाहिँ यसमा नझुक्किने। यदि 7 लाखभन्दा बढी आयो भने चाहिँ हामीले एक्सक्लुड गर्दा भयो सिधै। 7 लाखभन्दा हाम्रो कम ट्याक्सेबल इन्कम छ भने त्यसमा नै इन्क्लुड गरेर ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्दा हुन्छ ल। आजको क्लासलाई चाहिँ यति नै।